नमस्ते साथीहरू, के तपाईं युरोप जाने सपना देख्दै हुनुहुन्छ? थोरै लगानी, सजिलो प्रक्रिया र राम्रो कमाई हुने देशको खोजीमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि एउटा मोड बन्न सक्छ। समुद्रको बीचमा रहेको सानो तर निकै सुन्दर देश माल्टा, जहाँ अहिले नेपालीहरूको आकर्षण निकै बढ्दो छ। तर के माल्टा जानुअघि तपाईंलाई त्यहाँको वास्तविकता थाहा छ? कति खर्च लाग्छ? काम कस्तो पाइन्छ? अनि महिनाको कमाई कति हुन्छ? आज म तपाईंलाई माल्टाको झिल्के दुनियाँ मात्र होइन, त्यहाँको काम र भोगाईको भित्री कुरा पनि बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आधा जानकारी खतरनाक हुन सक्छ। माल्टाको परिचय। माल्टा युरोपको एउटा सानो टापु राष्ट्र हो, जुन चारैतिरबाट समुद्रले घेरिएको छ। यो देश सेन्जेन क्षेत्रमा पर्ने भएकोले यहाँको भिसा लाग्नु भनेको पुरै युरोपको ढोका खुल्नु जस्तै हो। यहाँको मुख्य विशेषता भनेको यहाँ धेरैजसो मानिसहरू अंग्रेजी बोल्छन्, त्यसैले नेपालीहरूलाई भाषाको खासै समस्या हुँदैन। हावापानी पनि नेपालको तराई वा मध्यम पहाडसँग मिल्दोजुल्दो छ, न त धेरै जाडो न त धेरै गर्मी। कसरी जाने? माइनस प्रक्रिया। माल्टा जानको लागि मुख्यतया दुईवटा बाटो छन्। पहिलो भनेको एजेन्सी वा म्यानपावर मार्फत र दोस्रो भनेको आफैले अनलाइनबाट प्रयास गरेर। नेपालका सूचीकृत म्यानपावरहरूले माल्टाको डिमान्ड ल्याइरहेका हुन्छन्। यसको प्रक्रिया अलि लामो हुन सक्छ। सुरुमा तपाईले आफ्नो सिभी र कभर लेटर राम्रो बनाउनुपर्छ। जब तपाईको अन्तर्वार्ता पास हुन्छ र कम्पनीले वर्क पर्मिटको लागि आइडेन्टिटी माल्टामा निवेदन दिन्छ, तब मात्र तपाईको मुख्य प्रक्रिया सुरु हुन्छ। माल्टाको लागि अप्रुभल लेटर आउन केही महिना लाग्न सक्छ, त्यसैले धैर्यता एकदमै जरुरी छ। के के काम पाइन्छ? माल्टा एउटा पर्यटकीय देश हो, त्यसैले यहाँ सबैभन्दा धेरै काम हस्पिटालिटी क्षेत्रमा पाइन्छ। यदि तपाईसँग सिप छ भने तपाईले यी कामहरू सजिलै पाउन सक्नुहुन्छ। होटल र रेस्टुरेन्टमा कुक, वेटर, किचन हेल्पर वा क्लिनर, डेलिभरी राइडर, जसको लागि ड्राइभिङ लाइसेन्स अनिवार्य छ। कन्स्ट्रक्सन क्षेत्रमा लेबर, मेसन वा इलेक्ट्रिसियन, वेयरहाउसमा प्याकिङ र लोड अनलोड गर्ने काम, सुरक्षा गार्ड र ड्राइभिङ। तपाई जुन काममा जाँदै हुनुहुन्छ त्यसको अलिअलि अनुभव नेपालमै बटुल्नुभयो भने त्यहाँ पुगेपछि धेरै सजिलो हुन्छ। तलब कति हुन्छ? अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषय पैसाको। माल्टामा तलब काम र तपाईको सिप अनुसार फरक हुन्छ, तर सामान्यतया एकजना अदक्ष कामदारले प्रति घण्टाको दरले तलब पाउँछन्। माल्टामा न्यूनतम तलब तोकिएको हुन्छ। ओभरटाइम बाहेक सुरुवाती दिनमा तपाईले महिनाको झण्डै 1 लाखदेखि 1.25 लाख नेपाली रुपियाँसम्म बचत गर्न सक्नुहुन्छ। यदि तपाईको सिप राम्रो छ र तपाईले ओभरटाइम काम पाउनुभयो भने यो रकम 1.5 देखि 2 लाखसम्म पनि पुग्न सक्छ। तर याद राख्नुहोस्, यहाँ बस्न र खान अलि महँगो छ, त्यसैले साथीहरूसँग सेयरिङमा बस्दा पैसा बढी बचाउन सकिन्छ। नेपालीहरूको अवस्था र वास्तविकता। माल्टामा अहिले हजारौं नेपालीहरू कार्यरत छन्। नेपालीहरू मेहनती हुने भएकाले त्यहाँका रोजगारदाताहरूले नेपालीलाई मन पराउँछन्। धेरैजसो नेपालीहरू त्यहाँको जीवनशैली र कमाईबाट सन्तुष्ट नै छन्, तर केही चुनौतीहरू पनि छन्। कहिलेकाहीँ एजेन्टले भनेको जस्तो काम नपाइने वा भिसा प्रोसेसिङमा धेरै समय लाग्ने समस्या हुन सक्छ। माल्टा सानो देश भएकोले त्यहाँको नियम कानून एकदमै कडा छ। यदि तपाईं लिगल रूपमा जानुभयो र इमानदारीपूर्वक काम गर्नुभयो भने माल्टा तपाईको भविष्यको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। अन्तिम सुझाव, निष्कर्ष। तपाई माल्टा जाने सोचमा हुनुहुन्छ भने मेरो सुझाव यो छ कि कहिले पनि नक्कली कागजात नबनाउनुहोस्। कुनै पनि एजेन्टलाई पैसा दिनुअघि उसको आधिकारिकता जाँच गर्नुहोस्। माल्टा जानुअघि कम्तीमा आधारभूत अंग्रेजी बोल्न सिक्नुहोस् र कुनै न कुनै कामको सिप लिनुहोस्। युरोप छिर्ने होडबाजीमा जथाभावी पैसा नफसाउनुहोस्। बुझेर, सोचेर र सही बाटोबाट जानुभयो भने माल्टाले तपाईको जीवन बदल्न सक्छ। भिडियोको अन्त्य। तपाईलाई आजको यो जानकारी कस्तो लाग्यो? यदि तपाई माल्टाको बारेमा अरू केही जान्न चाहनुहुन्छ वा तपाईको कुनै अनुभव छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियो आफ्ना साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोला जसले युरोप जाने सपना देखिरहेका छन्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।
हुन्छ हाम्रो फ्याक्ट नलेज हबमा हरेक दिन नयाँ जानकारी।
धन्यवाद।
भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोस् र सब्सक्राइब गर्नुहोस् ताकि हरेक रोचक तथ्य तपाईले मिस नगर्नुहोस्।